कति पढ्नुभयो तपाईँले? कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। गीत गाउनुहोस् त। वाह वाह, Great, successful person.
वा वा।
प्रेम के हो? प्रेम किन गर्छन् मान्छेले? मन परेको युवतीको
हजुर।
तपाईँ त्यसै।
हेलो जनता लोग, welcome back to my YouTube channel. Okay, म आज चाहिँ हाम्रो जलन दाजुले बनाउनु भएको रियाक्सन भिडियोमा फेरि म पनि रियाक्सन गर्न जाँदैछु। सोझो फुच्चे र हरामी फुच्चे यानि कि खराब केटाको बारेमा। So let's go. अरे
कैसा लगा मेरा मजाक?
आई देख मजाक गरेर।
बाबु सुन त, तिमी को हो?
प्रधानमन्त्री।
तिमी प्रधानमन्त्री अनि हाम्रो केपी ओलीजी चाहिँ कलाकार होइन त?
सही भन्नु, हाम्रो केपी ओलीजीले चाहिँ प्रधानमन्त्री होइन कलाकार नै बनाइदिनुपर्छ। गीत गाउनुहुन्छ नि त उहाँले, ठिकै हो बाबु।
अनि तिमी कहाँ जान लागेको त? गर्लफ्रेन्ड भेट्न जान लागेको?
होइन।
कहाँ हिँडेको त?
यता यत्तिकै हिँडेको।
तिम्रो त गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ।
छोडी।
छोडी? किन?
दाम नभएर।
दाम कमाउनु पर्यो नि त त्यसो भए अब।
यति कमाउँछु।
खै खै सही हो। अब अर्को गर्लफ्रेन्ड बनाउने होला नि त।
नै।
किन?
धोका दिन्छ।
सबै केटी उस्तै हुँदैन क्या, अर्को गर्लफ्रेन्ड बनाऊ केही हुन्न।
छोटे बच्चाको कुर्पी बोलेका न, कानको नीचे मारेका न, लपटा चलेका।
बी केयरफुल जलन दाजु, छोटे बच्चाको कुछ भी मत बोल्ना।
अनि तिमीले आफ्नो गर्लफ्रेन्डलाई भेट्दा के गर्थ्यौ?
केही गर्ने थिएन।
केही त गर्थ्यौ होला।
होइन हजुर।
ए गर्थ्यौ अरे हो? अनि के भन्ने?
अरू भन्नु सोच।
अरे ओ
What is your name? नेपालीबाट सोधौँ।
भयो भयो, बरु धमला सर तिमीसँग कुरा गर्न चाहनुहुन्छ अरे, एकछिन धमला सरसँग कुरा गर नि त है।
हुन्छ।
ल सर
ठिक छ, धमला सरसँग कुरा गरौँ, कस्तो गर्दो रहेछ हेरौँ होइन। ठिक छ।
नमस्ते गर नि त।
नमस्ते हजुर।
नमस्कार।
के छ हजुर?
एकदम ठिक छु म।
एकदम ठिक छ।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँलाई म जता जान चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
You are my honey bun.
तपाईँलाई कसरी चिन्ने नेपाली जनताले?
कलाकार।
गीत र सङ्गीतले तपाईँलाई पनि पपुलर बनायो होइन?
हजुर।
तपाईँ गीत र सङ्गीतमा किन आउनुभयो?
त्यसै।
के कारणले आउनुभयो?
त्यसै।
त्यसै किन आउनुभयो? त्यसै। अन्त सानो बाबु त हो, ठिकै छ, केही छैन।
एउटा गीत गाउनुहोस् त। वाह वाह Great, successful person.
वाह वाह।
प्रेम के हो? प्रेम किन गर्छन् मान्छेले?
त्यसै।
भविष्यमा विवाह
प्रेम भनेको केटी अरे। ठिकै छ, सानो बाबु नानीलाई के थाहा होइन, त्यो पनि अब ठिकै छ, केही छैन। यो हल्का रियाक्सन भिडियो हो।
गर्छु भनेर सोच बनाउनु भएको छ? तपाईँलाई मन परेको युवतीको?
हजुर।
अझ चुप्प पनि, चुप्प पनि, चुप्प पनि दिँदै रहेछ।
मन के कारणले?
थाहै छैन।
तपाईँलाई मनपर्ने नेता को?
सचिन परियार।
मनपर्ने नेता सचिन परियार।
कति पढ्नुभयो तपाईँले? Congratulation, congratulation, good.
अरू भन्नु सोच।
आज टिकटक
ठुलो के भयो? What is your name? What is your father name?
तपाईँ त्यसै।
Old boy. What is your mother name?
धमलालाई चाहिँ हमला गरिदियो आज। ल ठिक छ, ओके ल सचिन भाइ।
राम्रो गीत गाउनुभयो नि त।
यो धुन हो धुन।
म तपाईँलाई स्यालुट गर्न चाहन्छु। अर्को गीत गाउनुहोस् त्यसमा।
मेरो यासको छम्म पैसा छ, पैसा छ।
राम्रो छैन।
खाना पाए त हाँस्छ मुर्दा।
बाबुको आमा पहिला गए मलाई छोडेर, अनि म धोका पाएदेखि अनि फेरि
कलौटे कलौटे एकुरी जस्तो नाम त्यस्तै काम भने जस्तो अहिले त कहाँ हिरो भएर हिँडेको छ कलौटे फेरि।
मैले बिहा गरेँ।
ए कुरा यस्तो पो हो, त्यही भएर पो रहेछ त बाबुले
हजुर।
छोडेर जान्छन्, धोका दिन्छन्।
भनेर भनेको त, नत्र यस्तो बच्चालाई के थाहा यस्तो कुराहरू। दुःख सुख भन्ने कुरा जिन्दगीमा हुन्छ। अब बिहा गरेर अर्को केटासँग जानुपर्छ भन्ने के छ? कि त पहिले बिहा नगर्नु पर्ने हो। अब छोराछोरीको भविष्य सम्झेर भए पनि बस्नुपर्ने हो। अब कस्तो आमा हो खै।
म त अचम्मै परेँ।
हजुर पनि एकदमै जवान हुनुहुँदो रहेछ, खता खता खाइलाग्दो हुनुहुँदो रहेछ।
हजुर।
अब हजुरले पनि छोराछोरीको लागि पैसा कमाउनु भएन कि के हो खै। अब छोराले दाम नगरेर स्कुल नआऊ भनेर भन्छ। यदि बाबुसँग ट्यालेन्ट नभएको भए हजुर के गर्नुहुन्थ्यो?
अब काम गर्दै गयो, अब काम गर्दै जाँदाखेरि अब नानीहरू बाबुहरूलाई पाल्न पर्यो, भाडा तिर्न पर्यो, पैसा नपुग्ने हेर्नुहोस् एकदम। म फेरि ब्याकग्राउन्ड सपोर्ट कहीँबाट छैन मलाई।
अब यसरी अब जति गरे पनि सक्दैन, मेरो ब्याकग्राउन्ड कमजोर छ भनेर अब त्यो आफ्नो त्यो गरिबीलाई दोष दिएर त हुँदैन होइन। अब हजुर शारीरिक रूपले नसक्ने, हजुरमा केही रोग छ भने चाहिँ त्यो छुट्टै कुरा भयो। कि त अब बिहे गर्नुभन्दा पहिले हजारचोटि सोच्नुपर्ने हो। अब बिहे नै गरे पनि परिवार नियोजनको साधनहरू टन्नै थियो, अब त्यो युज गर्न भुल्नुभयो कि? हजुरले एउटा राम्रो काम चाहिँ के गर्नुभयो भन्दा हजुरले आफ्नो छोरालाई गीत गाउन सिकाउनु भएछ क्या, त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो। अब हजुरले गीत गाउन नसिकाइदियो भए आज यस्तो पनि हुने थिएन। त्यो चाहिँ हजुरले एकदम राम्रो काम गर्नुभयो। यो छोडिदिउँ यो कुरा, बाबुको आमालाई बरु के भन्न चाहनुहुन्छ भन्नुहोस्।
विवाह गरेर गएकोलाई अब के भन्ने?
होइन के भन्नुहोस् न, बाबु एकदमै फेमस भइसक्यो अब त।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
रिग्रेट।
म उहाँको बुवालाई भन्छु, त्यो बाबुलाई सकेसम्म मैले यिनै बाबुहरू जस्तै पढाउने अभ्यास गर्नेछु। मलाई खुसी लागेको छ।
बाबुसँग ट्यालेन्ट थियो, युट्युब पत्रकारहरूले भाइरल बनाइदिनु भयो। त्यसपछि कृष्ण कणेल सर र इन्द्रेणी टिमले बाबुलाई फ्रीमा पढ्ने व्यवस्था मिलाइदिनु भयो। त्यही भएर त्यो युट्युबी पत्रकार भनेर चाहिँ नराम्रो मात्रै पनि नबनाउनु। बाबु तिम्रो नाम के रे?
मेरो नाम सचिन परियार।
सचिन परियार। सचिन तेन्दुलकर भन्दा पनि खतरा मान्छे बन्नु पर्यो।
हुन्छ।
यो हो नि त बाबु।
ए।
ल एउटा गीत गाइदिउ न, ऱ्याप गीत गाइदिउ न त।
ए गीत।
गीत मात्र आउँछ।
हामी ऱ्यापर होइन। धन्यवाद, नमस्कार।
एकछिन एकछिन बाबु, मेरो एउटा सानो भाइ छ, त्यसले पढाइमा ध्यानै दिँदैन क्या, छाडा मात्रै बोल्छ। त्यसलाई तिमीले सम्झाइदिनु पर्यो क्या, तिमीले भने मान्छ कि है?
हुन्छ।
ओए बुझे यता सुन,
राम्रोसित पढ्ने, गीत नि गाउने।
हरामी केटा गाइज, हरामी केटा भनेको चाहिँ उयो हो है, फेरि हरामी फुच्चे भनेको चाहिँ त्यो अस्ति नै पहिले पहिले कता त्यो छाडा बोलेको त्यो आएको थियो कि, त्यसैको हो त्यो, ठिकै छ।
कुछ भी बोलेगा ना, one vaccine to hospital, one vaccine to messenger.
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
ओए तेरो दाइ हो त्यो, त्यस्तो भन्ने हो?
यसले भोलिदेखि गाउँमा पुऱ्याइदे।
किन?
कि त भयो माछ।
यी फेरि छाडा बोले कस्तो?
फुच्चे एकदम कडा छ गाइज, कडा।
अङ्कल सुन्नु न, के छोरा जन्माउनु भएको यस्तो छाडा मात्रै बोल्छ यार, सम्झाउनु पर्यो।
तेरो आमाको।
ऊ कहाँ जानु लाग्यो अङ्कल, सम्झाउनुहोस् न भने कस्तो। जानुहोस् जानुहोस्, म बजेलाई भन्छु। बजे
तेरो बाबु
नातिले छाडा बोल्यो, सबै बोल्न सिकाउनु पर्यो भने।
आफ्नो आफ्नो काममा आएको उतै उतै जा।
कस्तो यार, म बाजेलाई भन्छु। बाजे बाजे त्यो एकछिन बन्द गर्नु त। बाजे नातिले छाडा बोलेर उत्पात मचाउन थालिसक्यो, कसैले टेर्दै टेर्दैन, सम्झाउनु पर्यो भने।
एमाले मुर्दाबाद।
Thank you for watching. Subscribe, comment, like please.